सबैमा नमस्कार। एनपिएल यानि नेपाल प्रिमियर लिग सकिसकेको छ र what a success it was. Nepal Premier League एकदमै सक्सेस भयो। नेपालको इतिहासमै त्यत्रो ठुलो पर्व जसरी मनाइएको टुर्नामेन्ट अथवा खेलकुदसँग प्रसङ्गहरू मलाई खासै याद छैन। मेरो मेमोरी कम हुनसक्छ अथवा मलाई थाहा नभएको हुनसक्छ, त्यो बेग्लै पक्ष हो। तर पनि मैले थाहा पाइकनको चाहिँ यो one of the best tournament, one of the successful tournament. So a big thank you to all the persons, all the institution involved in it to make it a great success. अब आज कुरा गरौँ यस्ता 5 खेलाडीहरूको जसको एनपिएल एकदमै शानदार रह्यो। शानदार मतलब they were like all guns blazing अनि फाँड्दै एनपिएलमा, एनपिएलको पहिलो सिजनमै नाम बनाउन सफल भए। को हुन् त ती 5 खेलाडी? आज कुरा गरौँ तिनीहरूको बारेमा। यसमा अब केही खेलाडीहरूको नाम छुटेको होला, तपाईँहरूलाई लाग्ला यो खेलाडीले त योभन्दा राम्रो पर्फर्म गरेको थियो, हुनसक्छ त्यो पनि होइन, तर त्यो हेर्ने नजरिया हो। प्लस यसमा चाहिँ मैले डाटा स्ट्याट्स रिसर्च गरेको, प्लस मैले फिल्डमा कस्तो खेलेको थियो त्यो हेरेर 5 खेलाडीको नाम लिनेवाला छु। You can agree or disagree with me, please let me know in the comments. मेरो विचारमा 5 नम्बरमा परेका खेलाडी, मैले 5 नम्बरमा 2जना नेपाली खेलाडीको नाम राखेको छु, किनभने 5जनामा मलाई 2जनै हटाउन मन थियो र ती हुन् कुशल मल्ल र प्रतीश जीसी। कुशल मल्ल जसको पहिलो दोस्रो म्याच राम्रो भएको थिएन, तर उनको पर्फर्मेन्स टुर्नामेन्ट बढेसँगै शानदार हुँदै गयो र उनले एकदमै राम्रो खेले। उनले बलिङतर्फ 8 म्याचमा 9 विकेट लिए र ब्याटिङतर्फ 223 रन प्रहार गरे। That is like a very good stats for a allrounder. So एकदमै राम्रो खेले कुशल मल्लले। अब 5 नम्बरमा अर्को खेलाडी जसलाई मैले चुज गरेको छु ती हुन् प्रतीश जीसी। प्रतीश जीसी जो विराटनगर किङ्सबाट खेल्छन्, उनको टिमले एकदमै साधारण पर्फर्म गरे पनि उनले भने टिमलाई हरेक म्याचमा कन्ट्रिब्युट गरेका छन्। उनले 7 म्याचमा 9 विकेट निकाले र बलिङमा 6.68 को इकोनोमी थियो केवल, एकदमै राम्रो हो त्यो। प्रतीश जीसीको बलिङ हेर्दा जहिले पनि केही घटना घट्नेवाला छ, विकेट जानेछ अपोनेन्टको भन्ने फिल हुन्थ्यो। सो प्रतीश जीसीको लागि यो टुर्नामेन्ट एकदमै सक्सेसफुल भयो, दो उसको टिम राम्रो खेल्न सकेन। अब कुरा गरौँ 4 नम्बरका खेलाडी। मैले 4 नम्बरमा राखेको छु नेसनल टिमका क्याप्टेन एवं लुम्बिनी लायन्सका क्याप्टेन रोहित पौडेललाई। रोहित पौडेलले कुन लेभलको ब्याटिङ गरे त्यो मैले भन्न जरुरी नै छैन, because he like outperform every other player in terms of batting. उनले 7 म्याचमा 279 रन प्रहार गर्न सफल भए। उनी यति कन्सिस्टेन्ट थिए कि लुम्बिनी लायन्सबाट ब्याटिङ भनेकै रोहित पौडेल भन्दा हुन्थ्यो, उनी त्यो लेभलको कन्सिस्टेन्ट थिए। अब कुरा गरौँ 3 नम्बरका खेलाडीको। 3 नम्बरमा मैले राखेका छु नेपाली टिमको प्रोमिनेन्ट स्पिनर ललित नारायण राजवंशी। ललित नारायण राजवंशीको यो एनपिएल टुर्नामेन्ट एकदमै शानदार गयो। ललित नारायण राजवंशी खेलेको टिम जनकपुर बोल्ट्स फाइनलमा पनि पुग्यो, लगभग लगभग जित्ता जस्तो पनि छ। म at the time of the recording, मैले जब रेकर्ड गरिरहेको छु तब जनकपुर बोल्ट्स एकदमै स्ट्रङ पोजिसनमा रहेको छ। अनि उनले 10 म्याच खेलेर 17 विकेट लिन सफल भए, जुन एकदमै बबाल स्ट्याट्स हो। So well done Lalit Narayan Rajbanshi, we wish him एकदमै अल the very best र उनको करियर अझ अपग्रेड हुँदै हुँदै माथिसम्म पुगोस् र नेसनल टिमलाई पनि यसरी नै जिताइराखुन्। अब कुरो गरौँ नम्बर 2 को। नम्बर 2 र नम्बर 1 मा मैले राखेको छु अलराउन्डरहरूलाई। जुन अर्डरमा राख्दा नि हुन्थ्यो, तर नम्बर 2 मा मैले राखेको छु न्युजिल्यान्डका जिमी निसम। जिमी निसम जुन न्युजिल्यान्डका क्रिकेटर हुन्, उनले एनपिएलमा एकदमै शानदार प्रभाव पार्न सफल भए, जबकि अरू धेरै विदेशी खेलाडी स्ट्रगल गरिरहेका थिए। जिमी निसमले शानदार बलिङ गरे, शानदार ब्याटिङ गरे विथ हाई स्ट्राइक रेट, जसको बावजुद जनकपुर बोल्ट्स फाइनलसम्म पुग्यो। किनभने at the middle of the tournament कटेपछि एउटा यस्तो समय आएको थियो जब जनकपुर बोल्ट्सका धेरै प्लेयर फर्ममा थिएनन्, तर त्यस्तो अवस्थामा Jimmy Neesham one man army भएर जनकपुर बोल्ट्सलाई हरेक म्याच जिताउन सफल भए। उनको स्ट्याट्सको कुरो गर्दाखेरि उनले 243 रन्स हानेका छन् प्लस 7 विकेट लिएका छन् at the time of recording obviously, र उनी शानदार फिल्डर त हुन् नै। सो एकदमै सफल टुर्नामेन्ट रह्यो जिमी निसम। र कुरा गरौँ अब नम्बर 1 प्लेयरको। को होला नि त नम्बर 1? उनी हुन् हाम्रो नेपालकै टाइगर दिपेन्द्र सिंह ऐद्री।
Dipendra Singh Airee. सुदूरपश्चिम रोयल्सका क्याप्टेन दिपेन्द्र सिंह ऐरीको लागि यो टुर्नामेन्ट एकदमै शानदार बुम रहेको छ। उनको टिम फाइनलमा पनि पुगेको छ र उनले 227 रन हानेका छन् भने 8 विकेट निकालेका छन्। प्लस फिल्डिङको त कुरै छोडौँ, उनको पर्फर्मेन्स यति राम्रो रहेको छ कि म अहिले पनि त्यो ओमोडो कार जित्नलाई उनी नै दावेदार हुन् भन्नेमा विश्वस्त छु। ढन्डो कसले जित्छन्, बट उनी one of the best candidate हुन् त्यो कार जित्न पनि। कति तारिफ गर्नु दिपेन्द्र सिंह ऐरीको बलिङ, ब्याटिङ, फिल्डिङ अनि रनिङ बिट्विन the wickets सब तारिफ योग्य छ। क्याप्टेन्सी पनि एकदमै राम्रो गरे दिपेन्द्र सिंह ऐरीले, जसको बावजुद फाइनल पुग्यो। सो एक नम्बरमा त दिपेन्द्र सिंह ऐरीभन्दा अरू सोच्नै नसकिएला। र that's it for today. आशा गर्छु मैले चुज गरेका 5 प्लेयर हजुरहरूलाई पनि ठिक लाग्यो। ठिक लाग्यो भने पनि do let me know, ठिक लागेन भने पनि कमेन्ट गर्नु होला कुन चाहिँ हो तपाईँको विचारमा correct order. So thank you for watching.